के हजुरले पनि आफ्नो जिमेल एकाउन्टको पासवर्ड चेन्ज गर्न सोचिराख्नु भएको छ र कसरी चेन्ज गर्ने भनेर सोचिराख्नु भएको छ? यदि त्यस्तो सोचिराख्नु भएको छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र जिमेल एकाउन्टको पासवर्ड कसरी चेन्ज गर्ने भनेर चाहिँ मैले आज छोटो भिडियो हजुरमाझ लिएको छु र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो टेक्निकल नेपाललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्नुहोला। र अब लाग्छौँ हामी भिडियोतर्फ। र सबैभन्दा पहिले हामी जिमेलमा जानुपर्ने हुन्छ है त, जिमेलमा जानुपर्ने हुन्छ र जिमेलमा ओके गर्छु। जिमेलमा ओके गरिसकेपछि यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ, यसमा ओके गर्नुहोला। र ओके गरिसकेपछि यहाँ हामीले चाहिँ म्यानेज your Google account भनेर रहेको छ, म्यानेज your Google एकाउन्टमा ओके गर्नुहोला। र म्यानेज your Google एकाउन्टमा ओके गरिसकेपछि हामी चाहिँ पर्सनल इन्फर्मेसनमा जानुपर्ने हुन्छ हैन। पर्सनल इन्फर्मेसनमा जान्छौँ र पर्सनल इन्फर्मेसनमा गइसकेपछि तल थोरै स्क्रल डाउन गर्नुहोला र स्क्रल डाउन गरिसकेपछि यहाँ हामीले चाहिँ यहाँ तल देख्न सक्छौँ पासवर्ड भनेर लेखेको छ हैन, पासवर्ड भनेर लेखेको छ। यसमा चाहिँ हामीले ओके गर्नुपर्ने हुन्छ है त। यसमा हामीले ओके गर्छौँ र ओके गरिसकेपछि र यस्तो इन्टरफेस खुल्छ र यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ हामीले देख्न सक्छौँ माथि चाहिँ न्यू पासवर्ड भनेर रहेको छ। यो न्यू पासवर्डमा चाहिँ हजुरले अहिले कुन पासवर्ड राख्न चाहनुहुन्छ त्यही पासवर्ड टाइप गर्नुहोला है त। र तल पनि कन्फर्म न्यू पासवर्ड रहेको छ, यसमा पनि जुन माथि राख्नु भएको छ सेम तल पनि त्यही टाइप गर्नुपर्ने हुन्छ है त। र यति गरिसकेपछि मैले जुन नयाँ पासवर्ड राखिसकेको छु र राखिसकेपछि हामीले चेन्ज पर्ने हुन्छ र चेन्ज पासवर्डमा ओके गर्छु मैले। र चेन्ज पासवर्डमा ओके गरिसकेपछि फेरि यहाँ रहेको छ चेन्ज पासवर्ड भनेर लेखेको छ, यसमा ओके गर्नुहोला। यसमा ओके गरिसकेपछि मेरो चाहिँ यहाँ देखाइरहेको छ पासवर्ड चेन्ज सक्सेसफुल भनेर लेखेको छ र मेरो चाहिँ पासवर्ड चेन्ज भइसकेको छ, नयाँ पासवर्ड मैले चेन्ज गरिसकेको छु। र यसपछि चाहिँ हामीले गेट स्टार्टमा ओके गर्नुपर्ने हुन्छ र गेट स्टार्टमा ओके गरेको छु र गेट स्टार्टमा ओके गरिसकेपछि हामी चाहिँ यहाँ तल जानुपर्ने हुन्छ, स्क्रल डाउन गरेर तल गइसकेपछि कन्टिन्यू your Google account भनेर रहेको छ, यसमा ओके गर्नुहोला। यसमा ओके गर्नुहोला र यसमा ओके गरिसकेपछि मेरो चाहिँ पहिलाको अवस्थामा आइसकेको छ र मैले चाहिँ जुन पासवर्ड चेन्ज गर्नुपर्ने थियो मैले पासवर्ड चेन्ज गरिसकेको छु। र हजुरले पनि यसरी आफ्नो गुगल एकाउन्ट पुरानो भइसकेको छ र अन्य साथीहरूलाई पनि हजुरको गुगल एकाउन्टको चाहिँ जिमेल पासवर्डहरू सबै थाहा छ भने चाहिँ हजुरले यसरी नै यो भिडियो हेरेर यसरी नै चेन्ज गर्न सक्नुहुनेछ। आफ्नो मोबाइलमा हजुरको जिमेल एकाउन्ट को पासवर्ड चाहिँ सजिलै चेन्ज गर्न सक्नुहुनेछ। र हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिनुहोला। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो टेक्निकल नेपाललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।